तपाईँहरू कति वर्ष हुनुभयो त?
म त भएँ नि बाबु, अब डाँडा परि आएको।
ए हाम्रै।
ल त्यसो भए सुरु गरौँ आजको हाम्रो डर्ट राइडको भ्लग है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले।
यहाँ मेरो भाइ आएको छ मलाई लिन है, र हामी अब जाँदैछौँ है त। हेर्न यो अन्त प्रोपर राइड के होइन, चस्मा टोपी कपडा। त्यो झोलामा के के छ अरे बाबु?
झोलामा यहाँ भन्न नहुने कुराहरू छ, रिन्ती पानाहरू।
ल डट लिएर गइसकेपछि रिन्ची पाना पनि राख्नु पऱ्यो होइन।
र डर्ट राइड जान अगाडि हामी चाहिँ पहिला गयौँ हाम्रो जिम हाउसमा। हाम्रो जिम खोलेको 10th anniversary र जिमको ट्रेनर दाई बाबुजीको 17th एनिभर्सरीको इन्भाइट थियो, पहिला त्यसमा पस्यौँ है त।
ए आज हाम्रो 10th anniversary जिमको यहाँ यस्तो बेलुन सेलुन के छ?
भ्लगर आयो कि भ्लगर।
सन्चै छ नि? आइरहेको के छ र?
म त
हो र यहाँको छ। ओहो मेरो दाइ के छ? नमस्ते, के छ भाइ?
कहिले हुन्छ भनेर यहाँ बल्ल आएको छ।
के छ? ल हाम्रो दाइको जिमको 10th anniversary. ओहो भाउजूलाई पो लागेछ त, ल हेर त। ल ह्याप्पी 10th anniversary है भाउजू। अब सन्डेदेखि आउने हो इदी। भाउजूले देवरलाई दिने होला नि इदी त होइन र? ल हेर त यहाँ यस्तो डेकोरेसन। भाउजूलाई बकरिदमा खाना खान बोलाउने हो कि खसी काटेको बेला? कुखुरा नि ल्याउँला नि। ल हाम्रो यो जिमको 10th anniversary, यो एक महिना रमदान, त्यसपछि ईद, त्यसपछि बल्ल मेरो पनि अझैसम्म जिम नआएर पेट लागिसकेछ। अब सन्डेदेखि चाहिँ म पनि जिम आउँछु र यहाँ दाइ भाउजूलाई यसो भेटेर अनि हामी निस्क्यौँ राइडमा है त। आइपुग्नु भन्दै ल केक सेक पनि आइसकेको छ है यहाँ। ओहो ह्यान्डसम भेनाजु के छ?
Happy anniversary.
के यता खै अरे
तपाईँ होइन कहाँ केक लिएर कता जानु हाम्रो?
पहिला त्यता गर्नु ल जानु।
ह्याप्पी एनिभर्सरी दाइ, मेरो दाइ।
ल ह्याप्पी एनिभर्सरी भेनाजु। ए यहाँ निबोध लजायो के?
मिठो र मिठास भरिपूर्ण यो केक छ, त्यसरी हाम्रो सम्बन्धमा यसरी मिठास भरिपूर्ण होस्।
एकदम एकदम।
अब केक काटौँ।
ल एउटा सायरी हान्नु त। ए यिनी हामी राम्ररी बुनु, पछाडिबाट हेर्दा त भूत जस्तै देखिँदैछन्। खै अनुहार देखाइ त। वा कपालले के? कपालले।
अनि साथसाथै हामीले आज के अरे हाम्रो पनि
वैवाहिक जीवन 17औं
17औं वैवाहिक वर्षगाँठमा हामी रनिङ गरिरहेको छौँ। छोरो पनि हाम्रो यहाँ 15 वर्ष भइसक्यो।
छोरो 18को त होइन?
छोरो एक्लै छैन, सबैजना छ साथी। एक्लै छ। अनि अब खेल्नेले आफै आफ्नो के गर्लफ्रेन्ड बनाउँछ। ल अब हामीले हाम्रो 10औं एनिभर्सरी जिमको र हाम्रो 17औं एनिभर्सरी हाम्रो वर्षगाँठको हामीले केक काटेर गइरहेको छौँ। तपाईँहरूको
धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
यो मायाको लागि धेरै धेरै धन्यवाद छ। हृदयबाट। ल, एनिभर्सरी है।
र जिमको प्रोग्राम सकेर हामी लाग्यौँ राइडतर्फ है त।
ल यहाँ चाहिँ पेट्रोल हालेर हामी चाहिँ दुईजना XR बाइकमा है।
र यो चाहिँ सिद्ध बाबामा सुरुङ बन्दै गरेको ठाउँ र पुरै पहाडहरू ढलान गरिरहेको ठाउँ है त।
ल यो हाम्रा यी सबै टोलीहरू भेट भइसकेको छ है। सेते ओ अनि सर हेरिदिनु, हेलो गरिदिनुहोस् ल। हेलो। यी हाम्रा यिनै टोली भेट भइसकेको छ नि। डटहरू यहाँ के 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 लिएर आएछन् भाइहरूले। हामी चाहिँ दारी भ्याइयो के अरे, अब धुलोले कालो दारी सेतो भइसकेछ। अब चिया खाएर निस्किन्छौँ हामी यहाँबाट है त, सुर्ताबाट। अब कतातिर हुन्छ। ठाडै उकालो चढेपछि हामी जुन ठाउँमा आयौँ यहाँ चाहिँ एकदमै दामी ठाउँ। यतातिर पुरै गाउँ अनि यो साइडबाट चाहिँ तलको त्यो दोभानको पिचबाट देखिँदैछ यता। बहिनी के हो यो गाउँको नाम?
यो गाउँको नाम के भन्छ गाउँले?
लदुवा। हेर त कति राम्री राम्री बहिनीहरू छन् यिनीहरू। पढ्छौ तिमीहरूले?
हेर्न पर्ने छ।
होटल कहाँनिर छ अरे आमा?
यहाँ सिधै जाने नि होटलै भेटिन्छ।
ए हो र। अनि यहाँ के के छ त घुम्ने जस्तो आमा?
मरेको जानुभयो भने मरेकाले बताउँछन्।
हो,
राम्रो छ कि हेर्न जाने?
मर्स्याम जाने यतैबाट हो?
अँ, यही बाटो मर्स्याम गएर हेर्न पाइन्छ।
ए हुन्छ हुन्छ। आमा तपाईँहरू कति वर्ष हुनुभयो त?
म त भएँ नि बाबु, अब डाँडापरी आएको, डाँडापरी पुल लगाएको।
डाँडापरी? कति हो डाँडापरी भन्ने आमा?
70 पुग्यो नि, के गरौँ र अब।
70 पुग्नुभयो। यहाँ कति छ बस्ती? ठुलै छ।
बस्ती त यिनै त हो नि, खेतामा छ के अरे, यहाँ त सबै मधेस गए।
सब मधेस गयो क्या आजकल त?
अँ, सबै मधेस गए। यो माथि जाने तल्तिर जाने हो त।
हामी होइन यहाँ यस्तो फोटोसोटो खिच्ने भने हन्, अनि त्यसपछि फेरि जाने यहाँ। म चाहिँ सोलो चलाउने होला।
युट्युब हो।
हाम्रो बुवा आमाले यहाँ मोटरसाइकल दौडाएको देखेर मुही खानुहुन्छ कि भनेर सोध्नु भएको छ।
कति दिन मन लागेको पनि मेरै छोराछोरी मानेर।
ल आमा धन्यवाद, ल थोरै ल्याउनुहोस् मुही खान।
एउटा सानो रसी छैन।
ल अब यतापट्टि आमाहरूले बाख्रा साख्रा पनि पाल्नु भएको रहेछ। ओहो गाउँघर भनेको यही त आनन्दै। आमा त्यता आउनु पाइन्छ कि नै?
हजुर पाइन्छ, म यहाँ पाइन्न के गर्न पाइने र? त्यस्तो डराउनु पर्ने के छ र?
ल आमा धेरै धेरै धन्यवाद है आमालाई। बाबुहरू कता हुनुहुन्छ र आमाको?
बाबुहरू एउटा भर्खर पढ्न गएको लन्डनतिर भर्खर।
कहाँ? ए लन्डनतिर? ए हजुर।
भर्खर गएको।
ल आमा धन्यवाद।
अनि एउटा फेरि कोरिया गएको भर्खर असर लाग्यो क्या, त्यही भएर।
ए कोरिया नि गएछन्? कोरियाको कति भयो?
मैले भर्खर धेरै भएको छैन, 2-3 महिना। घुँडा दुख्छ गुन्द्री बुन्न, अब यिनैमा भए पनि दिन्छु ल।
आमा पर्दैन क्या तपाईँले फेरि काम नपाएर दुःख गरेर।
मैले ल्याइदिन्छु कि ल्याइदिन्छु ल्याइदिन्छु।
ल आमा हामी त्यसो भए निस्क्यौँ। धेरै धेरै धन्यवाद आमा, नमस्ते ल है। अब फेरि पनि योबाट हिँड्यो भने पसिन्छ है आमा है। ल हुन्छ आमा, ल धन्यवाद।
कत्न भन्यो अरे बाबु घर?
हाम्रो त्यो ट्राफिक चोक हो आमा, बुटोल ट्राफिक चोक हो। यो कार्ड यो अब तपाईँहरूले त के त यो पनि राखिराख्नुहोस् चाहियो भने, भाइहरू आएको थियो भनेर सम्झना हुन्छ। हाम्रो मोटरसाइकल बेच्ने काम छ बुटोलमा।
ए यहाँ तल उसको त के अरे ट्राफिक चोक माथिल्लोपट्टि यतापट्टिको पकाउनु त्यो।
होइन ट्राफिक चोकमा घर हो, चौडामा तल मिलन चोक तल दोकान छ। र कार्ड यहाँ भाइहरू आएको थियो भनेर सम्झना हुन्छ नि त, छोराहरू आएको थियो भनेर होइन आमा?
ए एकदम
हुन्छ आमा, ल ल निस्केँ मैले है।
खाना पनि खाए हुन्थ्यो।
होइन आमा होइन, अब कता कता फेरि अर्कोचोटि आउँदा बस्छौँ है त आमा। ल ल हामी चाहिँ अब यहाँ चिया खानको लागि माथिको गाउँमा रोकिएको छौँ है त। के छ बाबु? ए छोटे तैँले केही दुई शब्द भन्दै आज हाम्रो राइडको बारेमा।
बाइक एकदम छ्याक्क छ्याक्क हो, केही समस्या छैन। सिट मात्र हल्का निस्क्यो त्यो पनि अब वान ट्याप हान्छ है फेरि।
ए तेरो झोलामा त अहिले टुल्सहरू लिएर आएछ नि त, मिस्त्री होस् र।
यहाँ।
चिया खाएर हामी लाग्यौँ फेरि राइडतर्फ है त। ल हामी ठाडै उकालै उकालो हामी अब जन्तिलुङ जाँदैछौँ है। यस्तो ठाउँ ठाउँमा यस्तो राम्रो राम्रो गाउँहरू छ हाम्रो नेपालमा। यो भाइ चाहिँ इन्डियाबाट आएको।
घरतर्फ।